पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
नमस्कार दर्शक, सम्पूर्ण दर्शकलाई सर्वप्रथम त आज छठको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। छठमय भएको छ यति बेर। हामी छठको सन्दर्भमा आजको कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने दौरानमा उपस्थित भइसकेका छौँ। विशेषतः हाम्रा चाडपर्व संस्कृतिको महत्त्व बुझ्नु जरुरी हुन्छ, यही बुझाउने हाम्रो प्रयत्न पनि छ। त्यसै अन्तर्गत आज हामीसँग हुनुहुन्छ छठको धार्मिक सांस्कृतिक महत्त्वको बारेमा छलफल गर्नका लागि डाक्टर रामदयाल राकेश। उहाँ संस्कृतिविद हुनुहुन्छ, उहाँ एक लेखक पनि हुनुहुन्छ र पूर्व प्राध्यापक पनि हुनुहुन्छ, प्राज्ञ पनि हुनुहुन्छ। तसर्थ समग्रमा उहाँलाई हामी संस्कृतिविदको रूपमा चिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र आजको छठ विशेष सन्दर्भलाई, त्यसका महत्त्वलाई बुझ्ने कोसिस गरौँ रामदयाल राकेशजीसँग। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै शुभकामना भनिन्छ।
त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई र तपाईँको भक्ति दर्शन कार्यक्रमलाई पनि।
हजुर, हस्, खुसी लाग्यो। अब यति बेर छठमय छ, सबैजना घाटमा उपासना गर्नको लागि व्यस्त हुनुहुन्छ, नदीको किनारमा, तलाउमा, होइन, जहाँ पानी जलाशय छ त्यहाँ। अब मैले तपाईँलाई चाहिँ स्टुडियोमा ल्याउनु पर्यो यो समयमा, तर पनि हामी यही छठकै सन्दर्भमा छौँ। सुरुवात गर्दाखेरि अलिकति छठको वास्तविक पृष्ठभूमि स्पष्ट पारिदिनुहोस् न, यो कस्तो किसिमको पर्व हो त, संक्षिप्तमा परिचय दिँदाखेरि।
छठ वास्तवमा एउटा धार्मिक चाडपर्व नै हो, महान पर्व नै हो तराई मधेसको, र विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको यो पर्व हो। यो सनातन कालदेखि नै चल्दै आएको छ, अर्थात् सृष्टिको उषा कालदेखि नै यसको प्रारम्भ भएको हामी पाउँछौँ। जस्तो कि अब सूर्यको अवस्थिति जबदेखि यो संसारमा भयो तबदेखि नै यो छठको सुरुवात पनि हामी त्यसै बखतदेखि मान्दछौँ। किनभने सूर्यसँग सम्बन्धित भएकोले सूर्यको अर्चना, उपासना, आराधना, पूजा आजा यसमा प्रमुख रूपमा गरिन्छ। तसर्थ छठ पर्व सूर्यसँग सम्बन्धित भएकोले सूर्यको अस्तित्व, अस्मिता र अवस्थिति जबदेखि यो सृष्टिमा भयो तबदेखि नै छठको प्रारम्भ भएको हामी मान्दछौँ। अर्थात् त्यस बखतदेखि नै छठ अद्यापि यो जीवन्त रूपमा सम्पूर्ण तराई मधेसमा मात्रै होइन, अब त काठमाडौँको रानीपोखरी, बागमतीका विभिन्न घाटहरूमा यो मनाउने परम्परा नै बसिसकेको छ।
भने तराईमा मात्रै सीमित छैन यो पर्व।
छैन, यो संस्कृति भनेको सञ्चरणशील हुन्छ, यो गतिशील हुन्छ, यो डिनामिक हुन्छ, स्ट्याटिक हुँदैन। त्यसोले यो यसको प्रचार प्रसार भइरहन्छ। र छठ अहिले पहिला छैठ यो मिथिलाञ्चलमा मात्र सीमित थियो र यसलाई छैठ भनिन्थ्यो, तर अहिले यो सम्पूर्ण तराई मधेसमा यो पर्व त्यत्तिकै उत्साह उमङ्गको साथमा मनाइन्छ, हर्षोल्लासको साथमा मनाइन्छ।
खास छैठ भनेर भन्नुको कारण पनि प्रसङ्ग जोडिहाल्नुभयो, अझै त्यसलाई स्पष्ट पारिदिनुहोस् न।
छठ भनेको छ छ हठ, छ किसिमको छ। यो एक त हाम्रो जुन क्यालेन्डर छ त्यसअनुसार छठ छ छ त्यो सङ्ख्यात्मक त्यसबाट हामी लिन्छौँ। हठ भनेको हठयोगसँग पनि यो सम्बन्धित छ। हठयोग जसरी यौगिक प्रक्रिया हो, त्यस प्रक्रिया अनुसार नै छठको अनुष्ठान हुन्छ। अर्थात् भनाइको अर्थ के हो भने यहाँ महिलाहरूको प्रधान पर्व हो र महिलाहरू उपवास गर्छन् निर्जल, उहाँहरूले 24 घन्टा 36 घन्टासम्म निर्जल उपवास गर्ने परम्परा छ यसमा। त कहाँबाट यो शक्ति आउँछ, ऊर्जा कहाँबाट आउँछ? जस्तो प्राचीन कालमा ऋषिमुनिहरू कुनै ठोस पदार्थ नखाएर, कुनै तरल पदार्थ ग्रहण नगरेर पनि वर्षौँ वर्षसम्म तपस्यारत हुन्थे। कसरी हुन्थे? त्यो सूर्यबाट जुन ऊर्जा प्राप्त हुन्थ्यो उनीहरूलाई, होइन, त्यही ऊर्जा अहिले भक्त श्रद्धालु व्रतालुहरूको उपवास गरेपछि उहाँहरूको शरीरमा पनि त्यो ऊर्जा माथिबाट आउँछ, सूर्यको प्रकाशबाट, सूर्यको रोशनीबाट, सूर्यको जुन उज्यालोबाट त्यो ऊर्जा उहाँहरूको सञ्चरित हुन्छ, त्यो सञ्चारित हुन्छ त्यो सम्पूर्ण शरीरमा।
उज्यालोबाट।
त यसको छवटा अवस्था छ, यसका छवटा अवस्था छ, यसलाई 6 स्टेजेस भनिन्छ। अहिले वैज्ञानिक अध्ययन अनुसार या अनुसन्धान अनुसार यसको व्याख्या गर्ने गरिन्छ, जसमध्ये यसको अध्ययन गर्नको लागि अहिले धेरै प्रयास भइराखेको छ। र कस्मिक सोलर इनर्जी इन्फ्युजन अर्थात् सोलर इनर्जी जुन हुन्छ नि, सूर्यको जुन सौर्य हुन्छ, त्यो कसरी सञ्चारित हुन्छ, जस्तो प्राचीन कालमा हुन्थ्यो ऋषि मुनिले त्यसैको आधारमा वर्षौँ वर्षौँसम्म उपवास गरेर पनि कुनै शारीरिक कमजोरी उनीहरूमा हुँदैन थियो।
नभइकन।
त्यस्तै अहिले यत्रो निर्जल उपवास गरेर पनि महिलाहरूको कुनै किसिमको उत्साह उमङ्गमा कमी आउँदैन। त त्यो यसको छवटा स्टेज, कुन कुन स्टेज छ, कुन कुन अवस्था छ, त्यसको म व्याख्या गर्छु।
भनेपछि यो
पहिलो अवस्था या फर्स्ट स्टेज के छ भने यो उपवास। उपवास भनेको यसको पनि आफ्नो वैज्ञानिक महत्त्व छ। यो अरू धर्ममा पनि उपवासको महत्त्व छ, हाम्रो हिन्दू धर्ममा मात्रै होइन, हाम्रो यो छठ पर्वमा मात्रै होइन उपवासको महत्त्व, बरु अरू अरू धर्ममा पनि उपवास फास्टिङको धेरै महत्त्व छ। फास्टिङ गरेपछि शारीरिक जुन प्रदूषण छ, भित्रको प्रदूषण छ, हट्छ। त्यो दूर।
त्यो त अब मुस्लिम क्रिस्चियन समुदायमा पनि फास्टिङको महत्त्व छ।
इस्लाममा त्यो फास्टिङको धेरै, त्यो त महिना महिनासम्म उनीहरूले फास्टिङ गर्छन्। त्यसोले मैले भनेको अरू अरू धर्ममा पनि यसको महत्त्व छ।
पनि यसको महत्त्व छ।
त्यसोले छठ व्रतालुहरू या श्रद्धालुहरू पनि उपवास गरेर ऊर्जा प्राप्त गर्दा रहेछन्। त कसरी? त पहिलो स्टेजमा या पहिलो अवस्थामा कस्तो छ भने उपवासको अनुशासन मान्नुपर्छ। त्यहाँ जल ग्रहण गरेपछि अथवा कुनै खाद्य प्रसाद खाएपछि त्यो अनुशासन भङ्ग हुन्छ। अर्थात् भनाइको अर्थ के छ भने एकदम अनुशासित पर्व हो यो।
पर्व हो यो।
यसमा अनुशासनलाई एकदम दृढतापूर्वक अपनाउनु पर्छ। यदि कुनै किसिमको यसमा अवरोध भयो भने व्याधा के अरे
अप्ठ्यारोपन व्यवधान भयो भने
व्यवधान आयो भने त्यो भङ्ग हुन्छ। त्यो छठ होइन, छठी जुन श्रद्धालु भक्तजनहरू उसको व्रत भङ्ग भएपछि त सबै उसको सङ्कल्प, उसको अनुष्ठान सबै भताभुङ हुन्छ।
त्यो पर्वको रूपमा देखिँदैन भनौँ न, त्यो उपासनाको रूपमा देखिँदैन।
त्यसोले उपवासको अनुशासन पहिलो हो यसमा। र पवित्र पर्यावरणको पनि धेरै महत्त्व छ, किनभने तपाईँ नदी घाटमा गएपछि या कुनै जलाशयको किनारमा गएपछि त्यहाँ सर्वप्रथम भूमि पूजन गरिन्छ, शुद्ध गर्नु पर्यो पूजा गर्ने ठाउँ, त्यहाँ त्यसलाई भूमि पूजन, त्यो त वैदिक कालदेखि पनि कुनै यज्ञ हुँदाखेरि पनि त्यो वेदी बनाएर होइन भूमि पूजन गर्ने परम्परा थियो र त्यो परम्परा अहिले छठमा पनि हामी पाउँछौँ।
थियो।
त्यो नदीको घाटमा, जलाशयको घाटमा त्यहाँ भूमिलाई पूजा गरेर पवित्र बनाइन्छ, शुद्ध बनाइन्छ। पवित्रता शुद्धताको एकदम ख्याल गरिन्छ यसमा। त्यो पर्यावरण त शुद्ध भयो नि। पहिला नदी, पोखरी इत्यादि नाला, खोला, फोहोर पनि हुन्थ्यो, त्यसको मुहान, त्यसलाई सफा गरेर अहिले अब जनकपुरमा अहिले गएर हेर्नुहोस्, गङ्गा सागर, धनुष सागर या वीरगन्जमा घडिहरबा पोखरी, जहाँ छठको प्रमुख स्थल हो, केन्द्र हो त्यो, त्यहाँ सफाई सुग्घर बहुत राम्रोसित गरेर श्रद्धालु भक्तहरू आफ्नो त्यो ठाउँ निर्धारित र निश्चित गरेर त्यसलाई भूमि पूजन गरेर त्यसमा अब शुद्ध गाईको गोबरले लिपेर त्यसलाई नमन गर्ने, प्रणाम गर्ने, दण्डवत गर्ने, त्यसपछि मात्रै प्रसादहरू त्यहाँ राखिन्छ।
केन्द्रको रूपमा स्थल। भनेपछि छवटा महत्त्वपूर्ण कर्ममध्ये यहाँले भन्नुभयो निष्ठापूर्वकको व्रत एउटा बडो उपवास, पर्यावरणको सफाइ।
एउटा व्रत र उपवास र पर्यावरणको प्रमुखता त्यहाँ देखिन्छ। अहिले हामी पर्यावरणको धेरै कुरा गर्छौँ, तर पर्यावरण कस्तो प्रदूषित हुँदै गएको छ त्यो पनि हामीलाई थाहा छ। त्यसोले त्यो पूजा गर्ने ठाउँमा भूमि पूजन गरेर त्यसलाई पवित्र बनाइन्छ। यो एउटा भयो होइन। र त्यसबाट के हुन्छ भने पहिलो दिन जुन हुन्छ नि, नुहाएर खाएपछि मात्रै यो पर्वको सङ्कल्प अनुष्ठान गरिन्छ। शरीर मात्रै होइन, मानसिक मतलब दिमाग पनि शुद्ध हुनु पर्यो। शुद्धिकरणको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ र यो यस किसिमबाट यो पहिलो अवस्थामा, अनि त्यहाँबाट त्यो सूर्यको जुन शक्ति छ, ऊर्जा छ, त्यसलाई व्रतालुहरूले ग्रहण गर्ने गर्छन्। दोस्रो स्टेज जुन छ पानीमा उभिने होइन, यहाँसम्म नाभिसम्म पानीमा गएर उभिने। त्यसबाट के हुन्छ भने त्यो जुन ऊर्जा छ नि त्यो लिक हुँदैन, त्यो बाहिर जाँदैन, त्यो त्यहीँ सङ्कलित हुन्छ, एकत्रित भएर बस्छ।
एकत्रित भएर बस्छ,
अनि त्यसबाट पनि ऊर्जा प्राप्त गर्छन् श्रद्धालु भक्तजनहरू या महिलाहरू जसले यो सङ्कल्प गर्ने गर्छन्। शक्ति बाहिर जाँदैन होइन। सुषुम्ना नाडी, त्यसलाई सुषुम्ना नाडीलाई यसले बलियो पारेर उत्तेजित गर्छ होइन। पहिला पनि ऋषिमुनिहरू सुषुम्ना नाडीलाई त्यो जगाउने काम, सुसुप्त अवस्थामा बसेकोलाई जगाउने, जागृत अवस्थामा ल्याउने गर्ने गरिन्थ्यो।
जगाउने काम गर्छ,
त्यही प्रक्रिया यहाँ पनि लागू हुन्छ।
यसमा पनि देखिन्छ।
त्यो दोस्रो अवस्था यो हो यसको। तेस्रो अवस्था के हो भने के यो कस्मिक सोलर इनर्जी जुन छ नि, त्यो तीनवटा हाम्रो ग्रन्थीहरू हुन्छ, त्यसलाई त्रिवेणी भनिन्छ। त्यसबाट पनि व्रतालुहरूले त्यो सूर्यको प्रकाशलाई ग्रहण गर्ने गर्छन्। त्यो तीनवटा ग्रन्थीको समूहलाई के भनिन्छ भने त्रिवेणी भनिन्छ। त्यो त्रिवेणी जुन ग्रन्थीहरू छ त्यसबाट पनि त्यो सूर्यको ऊर्जालाई हाम्रो शरीरमा त्यो प्रवेश गर्छ। अर्थात् त्यसबाट पनि शक्ति आउँछ, त्यसबाट पनि ऊर्जा आउँछ, त्यसबाट पनि उत्साह र उमङ्ग आउँछ व्रतालुहरूमा। यसरी तेस्रो अवस्थामा यो क्रिया या यो सब यौगिक हठयोग, मैले भनेको हठयोगको प्रक्रिया अनुसार नै हो। यसको रहस्य, छठको रहस्य यहाँनिर छ। यो धेरै महत्त्वपूर्ण कुरो हो।
भनेपछि यो चाहिँ पूजा आराधनामा मात्रै सीमित छैन, यो चाहिँ योग र साधनामा पनि बढी केन्द्रित छ, तपस्यासँग केन्द्रित छ।
छैन तपस्या त केन्द्रित छ र त्यसमा टेकेर व्रतालुहरूले यो पर्वलाई परम्परादेखि गर्दै आएका छन् र यसबाट सूर्यको जुन प्रकाश छ त्यसलाई आत्मसात गरेर त्यो शरीरमा सञ्चारण, त्यो सञ्चरित भएर शक्ति प्रदान गर्छ। त
अब यति बेर मलाई भनिदिनुहोस्, जस्तो अब यति धेरै पृष्ठभूमि यहाँले भनिदिनु भयो छठको बारेमा होइन, ठिक छ, त्यसलाई पहिले सकिदिइहालौँ, त्यो तिनवटा अवस्थाहरू बाँकी अवस्थालाई यहाँले क्लियर गरिदिनुहोस्, त्यस पछाडि अनि हामी क्रमशः अगाडि बढौँला।
अझ तीनवटा बाँकी छ, तीनवटा अवस्था।
बिचमा प्रसङ्गवश त्यो कुरा आइहाल्छ होइन।
ठिक छ।
अब जस्तो छठमा जुन किसिमको पानी र सूर्यसँगको जुन सम्बन्ध छ नि, यसलाई वैज्ञानिक रूपले कसरी व्याख्या गर्नुहुन्छ?
वैज्ञानिक रूपमा यसलाई के छ भने अब
किनभने जलाशयमा जाने, जलाशयमा साधना गर्ने, त्यहीँ गएर जागरण पनि बस्ने, अब घरबाट उपासना सुरु गर्ने, अनि सूर्यको दर्शन नगरिकन त्यो व्रतलाई समाप्ति नगरिने, जुन एक प्रकारको पानी र सूर्यको जुन सम्बन्ध जोडिएको पर्व छ, त्यसलाई वैज्ञानिक रूपबाट हेर्दा कसरी हेर्न सक्नुहुन्छ?
हो हो अब यसैसँग यो सम्बन्धित छ होइन। जुन कुरा म भनिराखेको थिएँ, तपाईँले बिचमा झन् यसलाई प्रश्न पार्ने प्रयास गर्नुभयो। त्यो के छ भने मैथिली संस्कृति मुख्यतः जल प्रधान संस्कृति हो, जलसँग जोडिएको संस्कृति हो। जलको कति महत्त्व छ हामीलाई थाहा छ कि जल नै जीवन हो भनिन्छ, वाटर is life अङ्ग्रेजीमा पनि भनिएको छ कि जल बिना संसारको कुनै पनि जीवित प्राणी होइन कि वनस्पति पनि के अरे विकसित हुन सक्दैन, त्यो बाँच्न सक्दैन।
हो।
जल चाहियो नि, रुख बिरुवा वनस्पति, फुल सबैको लागि त्यो आवश्यक छ, प्राणीहरूको लागि मात्रै होइन।
हो।
यो सबै वानस्पतिक जुन वस्तुहरू छन्, रुख बिरुवा, फलफुल सबैको लागि यो आवश्यक छ। त्यो जल बिना हामी जीवनको कल्पना गर्न सक्दैनौँ, जल बिना हामी छठको पनि कल्पना गर्न सक्दैनौँ। छठसँग एकदम गाँसिएको छ, एकदम नङ र मासुको जस्तो सम्बन्ध हुन्छ, त्यस्तो जल र छठ चाडको अन्योन्याश्रित सम्बन्ध छ।
सम्बन्ध छ, हजुर।
अब भनौँ न, कुनै नदी नाला अथवा खोला अथवा पोखरी तलाउमा नगइकन यो छठ पर्वको
सम्बन्धै जोडिँदैन, त्यसको
जोडिँदैन र सम्पन्न पनि हुँदैन।
हुँदैन,
र जहाँ जहाँ यस्तो व्यवस्था छैन, कहीँ यस्तो ठाउँ पनि छ जहाँ जल छैन, पानीको अभाव छ, त्यहाँ खाल्टो खनेर पनि त्यहाँ पानीमा उभिएर व्रतालुहरू सूर्यको बिहान र बेलुका र बिहानको सूर्यलाई अर्घ दिने प्रचलन छ।
अभाव छ।
यस्तो जोडिएको र यो छठ पर्व मात्रै होइन, अन्य मैथिली संस्कृतिमा प्रचलित पर्वहरू जसरी जुड शीतल भनिन्छ होइन, त्यसमा हिलो र पानी दुइटैले त्यो जुड शीतल पर्व नयाँ वर्षको उपलक्ष्यमा यो मनाइन्छ।
हो।
अरू अरू मतलब मेरो भनाइको मतलब के छ भने मैथिली संस्कृतिका जति प्रमुख पर्वहरू छन् सबै जलसित जोडिएका छन्। जलको बिना छठको पनि परिकल्पना गर्न सकिँदैन। अन्य जुन धार्मिक पर्वहरू छन्, हामी शुद्ध कसरी हुन्छौँ? नुहाएर शुद्ध हुन्छौँ। हामी जल सिञ्चन गरेर भूमिलाई पवित्र गर्छौँ होइन। जल छिड्केर हामीले हरेक पदार्थलाई पवित्र बनाउँछौँ। गङ्गाजलको कति महत्त्व छ। गङ्गाजल जुनसुकै वस्तुमाथि हामी छर्क्यौँ भने पवित्र शुद्ध हुन्छ, मान्यता होइन, त्यो वास्तवमा पवित्र हुन्छ नै।
छर्क्यो भने त्यो पवित्र हुन्छ भन्ने मान्यता छ।
त्यसोले जलको यस्तो विस्तृत महिमा छ कि जल बिना कुनै पनि चिज शुद्ध हुन सक्दैन। सबै चिजलाई शुद्ध गर्नको लागि जलको आवश्यकता पर्दछ हैन। शारीरिक भित्रबाट पनि बाहिरबाट पनि मानसिक र शारीरिक शुद्धिको लागि पानीको आवश्यकता पर्छ, जलको आवश्यकता पर्छ। र त्यस उसले व्रत सुरुको दिनमा जब छठ सुरु हुन्छ पहिलो दिन, जसलाई हामी अर्बा अर्बाइन पनि भन्छौँ कि त्यसो नुन हालेको खाद्य पदार्थ या कुनै पदार्थ व्रतालुहरूले ग्रहण गर्दैन। र यो मुख्यतः शाकाहारी पर्व हो। यसमा त महिनादेखि कार्तिक महिना सुरु भएको दिनदेखि नै शाकाहारी बन्नुपर्छ।
हुँदैदेखि।
त्यस्तो पनि कठिन एउटा यो तपस्या हो, यो तप हो र यसलाई निर्वाह गर्नुपर्छ। यहाँसम्म कि प्याज लसुन पनि खानु हुँदैन, माछा मासुको त कुरै छाडौँ, लसुन प्याज पनि खाँदैन। यस्तो यो कठिन सात्विक भोजन, तामसी भोजनको पुरै परित्याग गर्नुपर्छ।
सात्विक भोजन लिनुपर्ने पर्व।
अनि यसो गर्दाखेरि शरीरमा एउटा नयाँ किसिमको ऊर्जा उत्पन्न हुन्छ स्वतः भित्रबाट।
प्राप्त हुन्छ।
अनि त्यसको भरमा यो 36 घन्टासम्म व्रतालुहरू निर्जल उपासना उपवास गरेर यो छठ पर्वलाई सम्पन्न गर्ने गर्छन्।
समग्रमा भन्नुपर्दा अब सूर्य र जल नभइकन अथवा ताप र जल नभइकन हाम्रो जीवन पनि सञ्चालन हुन सक्दैन।
हो
अब त्यही जीवनभित्रको एउटा पक्ष हाम्रो पर्व भएको हुनाले, प्राकृतिक प्रदत्त पर्व भएको कारणले गर्दा पनि ती हाम्रो जीवनमा नछुटिने जुन जल र हाम्रो ताप र रापको जुन प्रतीकको रूपमा सूर्यलाई हामी मान्ने गर्दछौँ, त्यो दुईटासँग जोडिएर यो पर्व अगाडि बढेको हो, गाँसिएको हो, सम्बन्ध छ।
हो, एकदम गाँसिएको छ। यसमा अन्योन्याश्रित सम्बन्ध छ। माने यसको भनौँ न, अब जसरी सूर्यको अभावमा अर्थात् जब सूर्यको प्रकाश आउँदैन त कति वनस्पति मर्न जान्छ, त्यसमा नयाँ जीवन आउँदैन, त्यत्रो महत्त्व।
महत्त्वपूर्ण पर्वको रूपमा यसलाई लिनुपर्छ।
र अर्को सूर्यको विशेषता के छ भने त्यो पुरा लोकतान्त्रिक र प्रजातान्त्रिक देवता हो, जसलाई हामीले सृष्टिको उषाकालदेखि नै नाङ्गो आँखाले हेर्छौँ, अरू देवतालाई हामी हेर्न सक्दैनौँ, त सूर्यलाई त हामी साक्षात हेरिराखेका छौँ न। हामी प्रातः हुनासाथ हामी सूर्यको दर्शन गर्छौँ र सूर्यको दर्शन प्रातःकालमा शुभ मानिन्छ।
अब यस पछाडि हामी ब्रेकमा जाँदैछौँ। ब्रेक पछाडि फेरि कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। दर्शक, हामीसँग हुनुहुन्छ छठ पर्वको पौराणिक, धार्मिक, ऐतिहासिक महत्त्वको बारेमा आज आफ्ना विचारहरू व्यक्त गर्नका लागि डाक्टर रामदयाल राकेश, उहाँ संस्कृतिविद हुनुहुन्छ। हामी यो कुराकानीको क्रमलाई निरन्तरता दिइरहनेछौँ। अहिले छोटो विश्राम।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
विज्ञापन पछाडि पुनः यहाँहरूलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। आज हामी छठको विषयमा कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ महत्त्वपूर्ण जानकारी दिनका लागि डाक्टर रामदयाल राकेश, उहाँ संस्कृतिविद हुनुहुन्छ। फेरि यो प्रसङ्गलाई म उहाँसँगै जोड्न चाहन्छु। अब फेरि हामी कुराकानीलाई निरन्तरता दिँदैछौँ। अब छठको धेरै एउटा ऐतिहासिक र त्यसको धार्मिक पृष्ठभूमि यहाँले बताइसक्नुभयो। अब त्यसैभित्रका केही प्राविधिक पक्षको बारेमा म छोटो छोटो प्रश्न र छोटो छोटो जवाफको अपेक्षा राख्छु। अब छठ पर्व अहिलेको समयमा हेर्ने हो भने त विगतमा यसले लामो इतिहास, आफ्नै किसिमको गरिमा बोकेको छ, त्यो अघि हामीले छलफल गऱ्यौँ होइन। अहिलेको समयमा मानव समुदायलाई यो छठ पर्वले कस्तो सन्देश दिन सक्ला, यहाँलाई के लाग्छ?
मानव समुदायलाई छठले धेरै पहिलादेखि नै अभिप्रेरित गर्दै आएको र एउटा सामाजिक सद्भावको सन्देश प्रसारित गर्दै आएको छ। यसको मुख्य विषयवस्तु नै भनौँ कि साम्प्रदायिक सद्भाव हो। किनभने यसमा कुनै किसिमको भेदभाव हुँदैन, कुनै किसिमको जात जातिको अथवा उच्च निचको, धनी गरिबको कुनै विभेद गरिँदैन। यो पूर्ण एउटा मानवीय सद्भावको प्रतीक छ, सेतुको रूपमा हामी यसलाई लिन सक्छौँ। यसमा अब तडक भडक अहिले अलिअलि आउन थालेको छ, तर त्यसले कुनै प्रभाव पारेको छैन। यहाँ जुन अब विभिन्न समुदायहरूको बिचमा अब यहाँसम्म कि अहिले यो पहिला आदिवासी जनजातिमा यो पर्व मात्र सीमित थियो सुरु सुरुमा, त्यसपछि अब हिन्दू धर्मावलम्बीहरूले यसलाई अवलम्बन गरे। अहिले आएर तपाईँ थारू, के अरे मुस्लिम, पहाडी समुदायका मानिसहरू, भक्तजनहरू पनि उत्तिकै श्रद्धा भक्तिको साथमा यो सद्भावपूर्ण छठको अनुष्ठान गर्ने गर्छन्। त यसबाट के देखिन्छ, प्रश्न हुन्छ भने यो सामाजिक सद्भावको मुख्य सन्देश बोकेको पर्व हो।
पर्व हो। र अहिलेका लागि त त्यो एउटा सामाजिक सद्भाव बढाउनु पर्ने समय पनि देखिएको छ, त्यसकारण पनि अलि बढी महत्त्वपूर्ण पर्वको रूपमा पनि यसलाई लिन सकिन्छ।
महत्व हो, जरुर। र यसको अब अर्को सन्देश के छ भने अब सन्तानोत्पत्ति, भाकल पनि प्रधान हो। यो भाकल गरेर पनि यसलाई गरिन्छ र भाकल पुरा भएपछि यो पर्व के अरे मनाउने चलन पनि छ। यसमा त्यसबाट के हुन्छ भने अब तपाईँ अब निसन्तान महिलाहरूले पनि यसलाई बडो भक्ति श्रद्धापूर्वक मनाउने गर्छन्, उनीहरूलाई सन्तान प्राप्ति पनि हुन्छ। यसबाट पनि त एउटा सामाजिक विकास हुने प्रक्रियामा सहयोग पुगेको हामी महसुस गर्छौँ। र जो निसन्तान महिला हुन्छ त्यसलाई अलि समाजमा
अलिक फरक दृष्टिकोणले हेर्ने चलन छ भनौँ,
त्यति समादृत दृष्टिकोणले हामी हेर्दैनौँ, आदरपूर्वक दृष्टिकोण, त्यसबाट पनि त सामाजिक सद्भाव बढाउने कुरो छठले गर्छ नि त।
बढाउने कुरा भयो।
त्यसोले यसको मुख्य सन्देश नै भन्दाखेरि यही हो, सोसल हार्मोनी, कम्युनल हार्मोनी को यो एउटा पर्व, महत्त्वपूर्ण पर्व हो।
पर्व। अब यसमा कतिपय आफ्नै किसिमको विधि विधान छ, जुन अघि उपासनाको कुरालाई लिएर त यहाँले धेरै लामै त्यसमा जानकारी दिइसक्नुभयो। अब त्यसमा प्रयोग हुने चिजबिजहरूको केही कुरा गरौँ, जस्तो अब अपरिहार्य प्रयोग हुनेमा केराको घरी होइन, त्यसै गरी अब ठेकुवा, भुसुवा, आफ्नै किसिमका परिकारहरू होइन, अनि त्यसमा पनि हात्तीको प्रतीक होइन मूर्तिको रूपमा। अब त्यसै गरी छठ देवीको प्रतिमा पनि बनाउने त आफ्नै किसिमको चलन आइसकेको छ अहिले। यस्ता वस्तुहरू प्रयोग हुनुमा पनि आफ्नै किसिमको त्यसको एउटा पौराणिक र धार्मिक महत्त्व के छ यसको खास?
पौराणिक र धार्मिक महत्त्व त अब अलिकति आइसकेको छ प्रसङ्गवश।
आइसक्यो भने ती वस्तुहरूको प्रयोग हुनुको तात्पर्य चाहिँ के हो खास?
त त्यो तात्पर्य के हो भने अब यस पर्वको शुद्धता र पवित्रता मुख्य उद्देश्य भएकोले यसमा प्रयोग हुने प्रसादका परिकारहरू पनि आफ्नै किसिमका हुन्छन्। जस्तो अब उखु चारवटा उखुको मेहराब जस्तो बनाएर त्यहाँ बसेर व्रतालुहरू यसको अनुष्ठान गर्ने गर्छन्। यो कृषिजन्य पदार्थ हो। त्यस्तै केराको घडीको कुरा गर्नुभयो तपाईँले, केराको घडीको धेरै महत्त्वपूर्ण स्थान छ यसमा। र कृषिजन्य जति फलफुलहरू अहिले मौसम अनुसार, अहिलेको मौसममा जुन जुन फलफुल जसरी अम्बा भनौँ न, नरिवल होइन, अदुवा, उखु होइन इत्यादि विशेष किसिमका जुन फलहरू जुन अहिले उत्पादन भइराखेको छ किसानहरूको आफ्नो खेतीबारीमा, जो शुद्ध छ, त्यसमा कुनै किसिमको मिश्रण छैन, मिसावट छैन, त्यसले ती फलफुलहरूको मात्रै प्रयोग यहाँ हुने गर्छ।
फलफुलहरू हजुर।
र तपाईँले ठेकुवा र भुसुवाको कुरा गर्नुभयो, त्यो ठेकुवा र भुसुवा यसको छठको महत्त्वपूर्ण प्रसादमा गनिन्छ।
विशेष त्यही हो हजुर।
महत्त्वपूर्ण प्रसादमा यो आउँछ, एकदम विशेष प्रसादको रूपमा। यो पनि शुद्ध गहुँ र चामलको पिठोबाट बनाइएको हुन्छ र श्रद्धालु भक्तजनहरू आफ्नै हातले नयाँ चुलो तयार पारेर त्यसमा निर्माण गर्ने गर्छन्, त्यसमा बनाउने गर्छन्। त्यो प्रयोग भएको चुलोमा यो प्रसादको कुनै पनि प्रकार बनाइँदैन।
अझ यी नैवेद्यहरू र प्रसादहरू राख्ने जुन ढकी हुन्छ त्यो पनि तत्कालै निर्माण गरिएको हुन्छ बाँसको।
त्यो पनि तत्काल त्यो बाँसको हुन्छ जुन नयाँ बनाएको हुन्छ र त्यसमा पनि कति त डुम जातिले बनाउँछ। त्यो डुम जातिको पनि कति महत्त्व छ यहाँ हेर्नुहोस्। अब त्यो सद्भावको कुरा यहाँ आइहाल्यो होइन।
जातीय सद्भावको कुरा पनि जोडिएको छ।
त्यो माली जसले फुलको माला ल्याउँछ, फुलहरू ल्याउँछ, त्यसको महत्त्व हेर्नुहोस्। त्यो यो जातीय सद्भावको पनि एउटा महत्त्वपूर्ण चाड हो।
प्रत्यक्ष सहभागिता नै देखियो नि त्यो त है।
प्रत्येक सहभागिता देख्यो र उनीहरूको महत्त्वलाई पनि हामीले स्वीकार गऱ्यौँ नि। अरू बेलामा हामीले हेला गर्थ्यौँ, तर अहिले त त्यो स्थिति छैन। अहिले त हामी सम्मान गर्छौँ कि उनीहरूको त्यो सहयोग, उनीहरूले त्यो बनाइदिएन भने छठ पर्व सम्पन्न हुँदैन। त्यो यस्तो महत्त्वपूर्ण उनीहरूको भूमिका छ जसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ र उनीहरूलाई यथोचित सम्मान दिनुपर्छ।
त्यो हात्तीको प्रतीक बनाउनुको खास विशेष महत्त्व पनि छ त्यो पर्वमा।
महत्त्व के छ भने हात्ती सम्पन्नताको प्रतीक हो, त्यो धनको प्रतीक हो, समृद्धि। त्यो यस छठको पनि अर्को सन्तानोत्पत्तिको साथसाथ सुख समृद्धि परिवारमा आओस्, संसारमा आओस्, त्यस्तो कामना गरिन्छ यहाँ। वसुधैव कुटुम्बकम यसको मूल मन्त्र त्यो हो। सामाजिक सद्भावको साथसाथमा यो विश्व बन्धुत्वको भावना पनि आफूमा समाविष्ट गरेको हुन्छ, जसलाई हामी युनिभर्सल ब्रदरहुड भन्छौँ।
यसले बढाएको छ।
वसुधैव कुटुम्बकम अयं निज परोवेति गणना लघुचेतसाम होइन, उदार चरितानां तु वसुधैव कुटुम्बकम। त यस किसिमबाट यो पर्व अहिलेसम्म सदियौँदेखि जीवन्त परम्परामा जीवित छ।
अब पर्वको अर्को पक्ष पनि छ, अब धेरै कुरा छन्। अब यो त लामो बहसको विषय हो, परापूर्वकालदेखिको पर्व भएको हुनाले उही छोटो बसाइमा कति भ्याइन्छ भन्ने कुरा मात्रै हो।
हो, एकदम एकदम जति बहस गरे पनि हो
जस्तो यसको प्रत्यक्ष अर्को सम्बन्ध भएको विषय भनेको सङ्गीतको कुरा पनि हो। आफ्नै किसिमको परम्परागत गीत गाना भजनहरू अहिले त अब विभिन्न किसिमको टोलीहरूले नै त्यहाँ एक किसिमको सांस्कृतिक उत्सवकै रूपमा आज रातभरि जागरण गरेर बसेर मनाउने चलन पनि छ होला, त्यहाँ केही विकृति पनि आयो होलान् होइन।
हो हो भजन भजन कीर्तन
तर अब यो जुन सङ्गीतसँग जोडिएको जुन पर्व छ नि, यसको सङ्गीतको पक्ष र यो पर्वको कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हो। यो कस्तो छ भने यो सङ्गीतमय र गीतमय महान पर्व हो। तपाईँ तराई मधेसमा जानुभयो भने यो प्रकाश पर्व र ज्योति पर्व दीपावली पछि घर घरमा गीत गाउने प्रचलन छ। यति सुरिलो सुमधुर गीत तपाईँ सुन्नुहुन्छ कि मन्त्रमुग्ध भइहाल्नुहुन्छ।
हो।
त्यो पहिले त्यसमा फेरि बाजागाजाको प्रयोग हुँदैन, महिलाहरूको त्यो आफ्नै स्वर, प्राकृतिक आवाजमा, नैसर्गिक आवाजमा तपाईँ यो गीत सुन्न सक्नुहुन्छ र सारा गाउँ गुन्जित हुन्छ यस गीतबाट र एउटा अर्कै किसिमको सङ्गीतमय माहौलको निर्माण गरिदिन्छ, जहाँ बसेर तपाईँ अब स्वर्गीय सुखको अनुभूति गर्न सक्नुहुन्छ।
आफ्नै किसिमको प्राकृतिक आवाजमा।
र उपवास गर्नेहरूको जुन श्रम जुन छ, जुन अलिकति जुन थकाइ छ, त्यो थकाइलाई पनि दूर गर्छ र गीत सङ्गीत भक्ति प्रधान हुन्छ। जसरी छठी माईको गीत छ, त्यो छठी माईलाई त्यो सम्बोधित गरेर गाइएको हुन्छ र छठी माईसँग आफ्नो मनोकाङ्क्षा, अभिलाषा, इच्छा व्यक्त गरेको हुन्छ। सूर्य देवतालाई पनि त्यसै गरेर उहाँलाई पनि अनुनय विनय गरेर आफ्नो मनोकामना पुरा होस्, आफ्नो मनोकाङ्क्षा पुरा होस्, इच्छा पुरा होस् भनेर अनुरोध गरिन्छ, त्यो अर्चना सूर्यसित गरिन्छ। यस्तो भक्ति प्रधान गीतहरू छठमा गाउने प्रचलन छ। तर अहिले विद्युतीय सञ्चार माध्यमले गर्दाखेरि अलिकति विकृति आएको छ, अलिकति त्यो लुप्त हुने अवस्था छ, जुन चिन्ताजनक विषय हो।
केही विकृति।
र यसबाट के सङ्गीत, गीत सङ्गीतबाट पुरा वातावरण पनि त एकदम सङ्गीतमय हुन्छ र वातावरण नै गुन्जित भएपछि अरू दुःख दैन्य अभाव सबै हटेर जान्छ।
यसले
एउटा सुख समृद्धि र स्वर्गीय भावनाको स्वतः निर्माण हुन जान्छ,
भनेपछि यसले पनि एक प्रकारको उत्साह र उमङ्ग ल्याइदिने भयो।
ल्याइदिन्छ। र
ठिक छ, अब हामीसँग समय कम भएको हुनाले अब लगभग कुराकानीको क्रमलाई हामीले यतै बिट मार्नुपर्ने स्थिति छ। अब जाँदा जाँदै आम दर्शकलाई यो सुखद अवसरमा के भन्नुहुन्छ?
आम दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने अब यो मैथिली संस्कृतिको मिथिलाञ्चलको प्रमुख पर्व हो, तर यसको प्रसार अहिले दिनानुदिन भइराखेको छ। त यसलाई अब सम्वर्धन र संरक्षणको लागि म के भन्न चाहन्छु भने कि अब यसमा कस्तो छ भने अब धनाढ्य धनी सम्पन्न मान्छेहरूको लागि त कुनै समस्या छैन, तर यसमा निर्धन गरिब निर्धो मान्छेहरूको पनि सहभागिता हुन्छ। उनीहरूले पनि उति उत्साह उमङ्गको साथमा यो पर्व गर्ने गर्छन्। त्यसोले राज्य कोषबाट पनि केही उनीहरूको लागि स्रोत साधनको अभाव हुनेहरूको लागि यदि राज्यले केही व्यवस्था गर्छ भने त्यो प्रशंसनीय कुरो हुन सक्छ। र यस्तो व्यवस्था अरू अरू संस्कृतिको संरक्षण सम्वर्धनको लागि पनि राज्यले गर्दै आएको छ। त्यसोले यो मैथिली संस्कृतिको जुन एउटा यो लामो र दीर्घ परम्परा छ त्यसलाई निरन्तरता दिनको लागि कि कसैले यसबाट वञ्चित हुन नपरोस् भनेर केही व्यवस्था हुनुपर्छ। र दर्शकहरूलाई त अब के म भन्न चाहन्छु भने यसको प्रसाद जुन हुन्छ त्यो जसरी भए पनि एक टुक्रा भए पनि उहाँहरूले यदि सौभाग्य प्राप्त गर्नुभयो भने त्यो अमृत तुल्य हुन्छ, त्यो एकदम बहुत फलदायी हुन्छ भनौँ न। अब त्यस्तो निष्ठा गरेर त्यस्तो निरन्तरता दिएर व्रतालुहरू त्यस्तो कठिन तप तपस्या गरेर यो पर्वलाई सम्पन्न गरेपछिको जुन खुसी छ त्यो उहाँहरूले स्वतः बाँड्नुहुन्छ
त्यसैले यो पर्वमा त्यो प्रसाद ग्रहण गर्नमा सबैजना सहभागी हौँ, होइन त?
हो। र सामाजिक सद्भाव, जातीय सद्भावलाई बढावा दिउँ, यसलाई अक्षुण्ण राखौँ, त्यही हो मेरो भनाइ। अरू त के हुन सक्छ।
खुसी लाग्यो। अब यति व्यस्त हुँदाहुँदै पनि यति पूजा उपासनामा जानुपर्ने बेलामा पनि आइदिनु भयो, हामीसँग सहभागी भइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
होइन, तपाईँलाई पनि दुबालीजी धेरै धेरै धन्यवाद छ र तपाईँको भक्ति दर्शन कार्यक्रमलाई पनि म धन्यवाद दिन चाहन्छु। कमसेकम यसपालि तपाईँले पनि स्थान दिनुभएको छ छठलाई।
हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो डाक्टर रामदयाल राकेश, संस्कृतिविद। अब यहाँहरूको जुन पर्वप्रतिको उत्साह छ यथावत रहोस् र सबैजना सहभागी भएर छठ पर्वलाई अत्यन्त उमङ्गका साथ मनाउँ र सबैमा एक प्रकारको सद्भाव कायम राखौँ र सबैले मिलेर मनाउँ, किनभने सद्भाव कायम गर्ने, सहिष्णुता बढाउने यो पर्वले सबैलाई यही कुरा प्रदान गरेको छ। यति भन्दै कार्यक्रमबाट म सञ्चालक शिरोमणि दवाडी बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।